टेक्निकल एनालिसिस गर्न आउँछ, चार्टहरू बनाउन पनि आउँछ। मैले एजम्पसन गरेका ठाउँहरूबाट, हामीले मार्क गरेका ठाउँहरूबाट मार्केट फर्किरहेको रियाक्सन आइराखेको देखिया छ, तर कमाउन सकिरहेको छैनौँ। त्यसको प्रब्लम के? यो प्रब्लमको सोल्युसन के? एउटा मेजर प्रब्लम हो। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुराकानी के हो त? एक्चुअली टेक्निकल एनालाइसिस गरेर ट्रेड गर्ने स्ट्रक्चर के हो, प्याटर्न के हो त? भनेको नजान्दाखेरिमा त कमाइएन, तर जानिसकेपछिबाट पनि टेक्निकल एनालाइसिस गर्न आउँदाखेरिमा पनि कमाइँदैन। वा प्राइस एक्सन रिड गर्न पनि आउँछ, केही इन्डिकेटरहरू लगाएर मार्केटलाई चेक गर्नको लागि पनि आउँछ। त्यसै गरी मलाई अरू स्मार्ट मनी कन्सेप्ट पनि अलिकति आउँछ, अलिकति इलियट वेभ पनि हेर्छु, तर एक्चुअलमा ट्रेड गरेर प्रफिटेबल हुन सकिरहेको छैन वा जति कमाउनु पर्ने कमाउन सकिरहेको छैन वा लसमा छु। यसको प्रब्लमको सोल्युसन आज म तपाईँलाई स्टेप बाई स्टेप बताउँदैछु। एक्सट्रिमली इम्पोर्टेन्ट छ भिडियो। जसले टेक्निकल एनालाइसिसको टुलै प्रयोग गर्नु हुँदैन उहाँहरू यो जोनमा आउनु भएकै हुँदैन, चरणमा आउनु भएकै छैन। सो उहाँहरूको लागि त पहिला त्यो चरणमा आइपुग्नु पर्यो, किनभने ट्रेडिङ भने इजी हुन्थ्यो भने मार्केटमा हामीले यसरी तपाईँको सबै बिजनेसहरूलाई ओपन देख्दैनौँ, सबैजना स्टक मार्केटमै आउँथ्यो। त्यो इजी छैन। यसमा हामीले सिस्टमेटिक स्ट्रक्चर प्याटर्न्समा जानुपर्छ, जुन हामी अगाडिको भिडियोहरूमा पनि धेरैचोटि कन्भर्सेसन गरिसकेको थियौँ। सो आज चाहिँ के चिज नभएर ट्रेडर बन्न सकिएको छैन, टेक्निकल एनालिसिस चाहिँ आउँछ। सो यो चिजको बारेमा हामीले कुराकानी गरौँ। यो पनि हामीले चार्टबाट कुराकानी गरौँ। सबैभन्दा पहिला यसका फेजेसहरूको कुराकानी गरौँ। हामी टेक्निकल एनालाइसिस गरेर ट्रेड गर्दै गर्दाखेरिमा हाम्रो के के कन्स्टिट्युन्टहरू हुन्छन् भनेर। सो सबभन्दा पहिला हामीले एनालाइसिस गरिन्छ बाई गर्नुभन्दा अगाडि, सेल गर्नुभन्दा अगाडि, बाई गर्नु वा बाई सेटअप ट्रेड सेटअप तयार गर्नुभन्दा अगाडि हामीले जुन एनालाइसिस गरिन्छ त्यसको लागि हेल्प के लिइन्छ? टेक्निकल एनालाइसिसको हेल्प लिइन्छ। That's a tool, tool मात्रै चलाएको हो भने मेन गोल त्यो टेक्निकल एनालाइसिस गर्नु होइन, मेन गोल ट्रेड गर्नु हो, सही ठाउँमा बाई गर्नु हो। त्यस पछाडि एउटा मात्रै स्टक छैन, दुईवटा मात्रै स्टक छैन, out of lot of stocks हामीसँग 300-350वटा स्टक होला, अझ तपाईँको धेरै स्टक होला भोलिको दिनहरूमा। त्यो मध्येबाट कुन बाई गर्ने यो चुज गर्नु अर्को प्रब्लम। त्यस पछाडि त्यो बाई गरेको स्टकलाई डिसिप्लिनमा बस्नु र सही समयमा प्रफिट जेनेरेट गरेर निस्किन सक्नु वा बेच्न सक्नु अर्को कन्स्टिट्युएन्ट भयो। त्यस पछाडिको दुईवटा पार्ट भनेको रिफ्लेक्सनको पार्ट छ, जुन मैले गरेको ट्रेड मैले के गरेँ, एक्चुअलमा भयो के, गर्न खोजेको के भयो के भनेर आफूलाई रिभिजन गर्नु। यी पाँचवटा कम्पोनेन्टहरूलाई चाहिँ हामीले एक्चुअली टेक्निकल एनालाइसिस गरेर ट्रेड गरेको भनेर भनिन्छ। भनेको हामीसँग एनालाइसिस गर्ने टुल हुनु पर्यो, जसको लागि टेक्निकल एनालाइसिस कुनै एउटा हामीले युज गर्न सक्छौँ। दोस्रो भनेको हाम्रो सो बाई गर्नुभन्दा पहिला स्टकको फिल्टरको सेलेक्सनको लिस्ट हुनु पर्यो, जुन हाम्रो लागि तपाईँको चाहिँ बाई गर्नको लागि एउटा मात्रै स्टक हेरेर चार्ट हेरेर गर्नु भएन। तेस्रो भनेको सेल गर्नु पर्यो, त्यो चौथो भनेको रिभ्यू गर्नु पर्यो। अब हामीलाई कमन प्रब्लमहरू के के हुन्छ त? सो एक्चुअली कुराकानी गर्ने हो भने टेक्निकल एनालाइसिस गरेर हेर्दाखेरिमा टेक्निकल एनालाइसिस गरेर पैसा कमाइँदैन जस्तो लाग्छ र एक्चुअलमा इल्युजनमा पनि फसिन्छ। यसलाई चार्टबाट इन्टरप्रेट गरौँ है त। सो यही नेप्सेको मैले अगाडिको पिरियडको चार्टलाई मैले लिएँ, जुन बेला मार्केट 3200को र्याली लगाइरहेको थियो। 3200को र्याली लगाइरहँदाखेरिमा यहाँ मल्टिपल एनालिस्टले मल्टिपल तरिकाबाट मल्टिपल चिजहरू देखिरहेको हुन्छन्। फर इक्जाम्पल, जब मार्केटले 3061को रिजन ब्रेक गर्यो, त्यस पछाडि यहाँ के देखे त मान्छेले? Breakout and retest. So एउटा प्रस्पेक्टबाट के देखियो त? ब्रेकआउट गरेको होला र अब यो रिटेस्ट गर्न आउँछ भनेर देखियो। सो यसको मिनिङ के हो त? अब रिटेस्ट गर्छ, फेरि माथि जान्छ। यहाँनिरपट्टि यो रातो क्यान्डल र यसपछिको हरियो क्यान्डलले यसको सिम्टम पनि देखायो र यहाँ ट्रेड गर्नेले कसरी ट्रेड गरे? बाई गरे, यहाँ बाई गरे, यहाँ बाई गरे, तर मार्केटले ब्रेक गरिदियो है। फेरि त्यस पछाडि अर्को प्रब्लम के छ? इल्युजन के छ? मार्केट ट्रेन्ड लाइन सपोर्टबाट त फर्केला नि त। सो यहाँनिर ट्रेन्ड लाइन सपोर्ट छ हाम्रो, ट्रेन्ड लाइन सपोर्टबाट फर्केला। सो यहाँनिर बाई गर्ने मान्छे वा योभन्दा माथि बाई गर्ने मान्छेको लागि एउटा यहाँबाट फर्केन, सो यहाँबाट त फर्केला। अब ट्रेन्ड लाइन सपोर्ट पनि फर्केन, ट्रेन्ड लाइन सपोर्ट पनि मार्केटले ब्रेक गर्यो। फेरि अगेन हामीसँग के छ? 100 पिरियडको इएमए को लाइन छ, जसले अक्सर सपोर्टको रूपमा काम गर्छ, वा 50 पिरियडको इएमए वा 200 पिरियडको इएमए जसले ट्रेन्डका कुराकानी गर्छ। जसमा हामीले 500 नगरेर 50 पिरियडको गऱ्यौँ भने सो यसले मल्टिपल टाइम सपोर्ट लिँदै अगाडि बढेको छ, यो पनि ब्रेक भयो, यो ब्रेक भयो। सो सपोर्ट ब्रेक भयो, यो ब्रेक भयो, ट्रेन्ड लाइनबाट रियाक्ट गर्छ कि भनेर हेर, ट्रेन्ड लाइन ब्रेक भयो। अब कसै कसैले यसमा अरू एक्जिलरी टुलहरू फिबोनाची रोटेसमेन्टहरू प्रयोग गर्नुहुन्छ, जसमा 61.8% रोटेसमेन्ट वा 50% वा 38.2%लाई चाहिँ पावरफुल मानिन्छ भने यसको बेसिसबाट पनि गरिएला। अब यसबाट अलि ओभरअल्ली हेर्ने हो भने ओहो हायर हाई हायर लोको कुराकानी गर्ने हो भने मार्केटले हायर लो बनाइराखेको छ र अहिलेसम्म मार्केटले लोवर हाई बनाएको छैन भन्दाखेरिमा त फेरि यहाँ होल्ड गर्नुपर्ने भयो। यसरी कन्फ्लिक्टिङ हुन्छ, यसरी कन्फ्लिक्टिङ हुन्छ। र अर्को कुराकानी हामीले सेयर किनिसकेको सेयरलाई अब के गर्ने त?
कहिले बेच्ने हो कुन सेयरलाई, कहिले घाटामा बेच्ने हो, कहिले नाफामा बेच्ने हो भन्ने कुराकानी पनि हामी क्लियर हुन सक्दैनौँ। जस्तो उदाहरणको लागि कुनै सेयर मैले यहाँ किनेको थिएँ, यसरी ट्रेन्ड लाइन ब्रेक भयो भनेर यहाँनिर किनेको थिएँ। सो मैले रेजिस्टेन्स आयो भनेर बेचेँ, यहाँभन्दा धेरै माथि पुगिसक्यो। सो ब्रेकआउट गऱ्यो भनेर मैले किनेँ, त्यस पछाडि मार्केटले फल्स ब्रेक गर्यो अथवा तलतिर झऱ्यो। यो विभिन्न किसिमका सिनेरियोहरू भइरहेको हुन्छ र एट अ टाइम एकैचोटिमा धेरै कुराहरू देखिन्छ र त्यस कारणले गर्दाखेरिमा हामीले सही निर्णय लिन सक्दैनौँ। अब यही केसमा फेरि तल गयौँ, ओके हाम्रो त होरिजेन्टल सपोर्ट छ, हाम्रो होरिजेन्टल सपोर्टबाट मार्केटले रियाक्ट पनि गरेको छ, फेरि माथि जाने होला कि भन्नु पऱ्यो, फेरि माथि गएको छ, बुलिस क्यान्डल हरियो देख्यो, क्यान्डल मात्रै हेर्नेले फेरि क्यान्डलको डिटेल्स जान्नेले फेरि ओहो इङ्गल्फिङ क्यान्डल बन्यो, कहाँबाट बन्यो त? डिमान्ड जोनबाट बन्यो। सो डिमान्ड जोनबाट बनेको कारणले फेरि माथि जानु पऱ्यो मार्केट। अब यसै पनि अनि वेब एनालाइसिस गर्नेहरूले अब यो हो, यो त यो कुन चाहिँ वेब हो एउटा होइन, थर्ड वेब हो, थर्डको पनि यो कन्सिस्टेन्ट वेब हो, यो यहाँसम्म पुग्छ भनेर हेर्नु पऱ्यो। So we have a multiple direction, multiple प्रस्पेक्टबाट मार्केटलाई हेर्दै गर्दा अब यसबाट के हुन्छ त? इल्युजन क्रिएट हुन्छ, जसमा एउटा ट्रेडरले अथवा टेक्निकल एनालिस्टले एक्चुअली यही नै हुन्छ भनेर भन्न सक्दैन। तर एउटा फाइन टेक्निकल एनालिसिस जसले ट्रेड त्यही अनुसार गर्छ उसले चाहिँ एउटा प्रस्पेक्टलाई मेजोरिटी देख्छ। सो भनेको के हो त भन्दा हो यहाँबाट मार्केट बढ्छ नि, सो त्यो कन्फिडेन्स र कन्भिक्सन जेनेरेट गर्ने पोइन्टसम्म पुग्छ र त्यो यदि भएन भने ऊ घाटामा बेच्छ, बाहिर निस्किन्छ। अब यो क्ल्यारिटीसम्म पुग्नको लागि हामीलाई के के कुराहरू गर्नु जरुरी छ त? ध्यान दिएर सुन्नु पर्यो। एक नम्बरमा ओन्ली टेक्निकल एनालिसिसले त्यही भएर काम गर्दैन, त्यसले मल्टिपल प्रस्पेक्ट देखाइदिन्छ। अनि हामी के गर्छौँ, सो एसएमसी पढेर होला कि, इलियट पढेर होला कि, सिकेर होला कि, प्राइस एक्सन डिटेलमा सिकेर होला कि, चार्ट प्याटर्न पो सिकेर होला कि, यो गरेर होला भनेको छ, यता स्विच गरेको छ, उता स्विच गरेको छ र हामी एउटा चाहिँ क्लियर हुन सकिरहेको हुँदैनौँ। त्यस कारणले गर्दाखेरिमा हामीलाई समस्या हुन्छ। एक्सट्रिमली इम्पोर्टेन्ट छ है भिडियो, चाहिँ ख्याल गर्नु होला र अन्तिम समय हेरेर साथ दिनु होला। अब अर्को इक्जाम्पल दिउँ, यही पिरियडमा नेप्सेको यही पिरियडमा नेप्सेमा त ट्रेड गरिँदैन, हामीले स्टकमा ट्रेड गर्छौँ। सो स्टकमा ट्रेड गर्छौँ त मैले नेपाल ब्याङ्कलाई मैले दिएको छु। सो नेपाल ब्याङ्कमा हामीले मल्टिपल साइडबाट हेऱ्यौँ भने यहाँदेखि यहाँ गएको छ, मेजर स्ट्रक्चर च्यानलमा गएको छ, त्यस पछाडि फेरि मार्केट पुरानो रेजिस्टेन्सहरू ब्रेक गरिदियो मार्केटले, भोल्युम पनि आएको छ, हेर्नुहोस् है त, भोल्युम पनि आएको छ, रेजिस्टेन्स ब्रेक गर्यो बुलिस क्यान्डलले, अनि त्यस पछाडि यो ब्रेक गरेको केसमा यो मार्केट बढिरहेछ, फेरि यो ट्रेन्ड लाइनले आधार बनाएर बढिरहेछ अथवा यो ट्रेन्ड लाइनले रेस्पेक्ट गरेर बनिरहेछ भनेपछि त इल्युजन क्रिएट भयो नि। सो सपोर्ट रेजिस्टेन्स हेरौँ कि मैले ट्रेन्ड लाइन हेरौँ कि, त्यस पछाडि फेरि यो ब्रेकआउट गरेको क्यान्डल हेरौँ कि, रिटेस्ट हेरौँ कि, अब यहाँ कुनै प्याटर्न बनाएर रहेछ भने फर इक्जाम्पल यहाँनिरपट्टि ट्रेङ्गुलर प्याटर्न बनाएको छ, यो हाम्रो ट्रेङ्गुलर प्याटर्न बनाएको छ, ट्रेङ्गुलर प्याटर्नको टार्गेट कति हुन्छ? सो मिनिमम यसको विड्थ बराबर हुन्छ। अब यो वाला हेरौँ कि यसले सम्भव यहाँ एचिभ गर्यो, तर सधैँ ठाउँमा एचिभ गर्दैन, यसले सम्भव यहाँ एचिभ गरिरहेको छ। तर अब यसमा इल्युजन क्रिएट हुन्छ, हामीमा कन्फ्युजन क्रिएट हुन्छ, के गर्ने के नगर्ने भन्ने कुराकानी हुन्छ। अनि फलस्वरूप हामीले के गर्न पुग्छौँ, सो स्ट्राटेजी सिफ्ट गर्न पुग्छौँ। भनेको के हो त, यदि ट्रेन्ड लाइन ब्रेक भयो भने यहाँनिर हेर्नुहोस् है, यो ब्रेकआउट गरेर ट्रेड गरेको छौँ, रिटेस्टको ट्रेड गरौँ, यदि यो ट्रेन्ड लाइन ब्रेक भयो भने तलका सपोर्ट देख्ने, फेरि यहाँबाट त फर्केला भनेर देख्यो, फेरि त्यो पनि देखेनौँ, फेरि यहाँ तल फर्केला भनेर देख्यौँ, त्यो पनि होइन, अबको तलको सपोर्ट कहाँ छ भनेर सपोर्ट खोज्न थाल्यो, फेरि यहाँ तलपट्टि, त्यो पनि भएन, फेरि यहाँनिर गऱ्यौँ। र यसरी गर्दा गर्दै गर्दा गर्दै कुन बेलामा आफूले किनेको स्टक यसरी तपाईँको चाहिँ यहाँबाट यहाँसम्म 30% लसमा पुगिसकेको हुन्छ, थाहै हुँदैन। र त्यस 30% लसमा वा मोर देन 10% लसमा गइसकेपछि हामी बेच्न सक्दैनौँ, हामी अड्किन्छौँ। र पुरानो पोर्टफोलियोमा भएकोमा जानेर पनि अलिअलि जानेर पनि भएको कारण त्यही नै हो। यसलाई रिफाइन गर्ने के त भन्दा रिफाइन गर्ने एउटा मात्रै फर्मुला छ, that is the step number 2। Technical analysis गर्ने स्टेप नम्बर 1, स्टेप नम्बर 2 भनेको स्ट्राटेजी बेस्ड ट्रेडिङ गर्ने। त्यो भनेको के हो त? सिम्पल से सिम्पल बरु स्ट्राटेजी पिक गर्ने, त्यसले भनेको मान्ने। उदाहरणको लागि मैले नेपाल ब्याङ्कलाई म पोजिसनल ट्रेड हो र म डेली टाइम फ्रेममा एनालाइसिस गरिरहेको छु भने म तपाईँहरूलाई स्ट्राटेजीहरूको बारेमा त अगाडि बताइसकेको छु, EMA base, super trend base, whatever, simple strategy एउटा सुपर ट्रेन्ड मैले यहाँ पिक गर्छु। डेली एनालाइसिस टाइम फ्रेममा पोजिसनल ट्रेड भनेको के हो त? म लामो समय नै होल्ड गर्छु तर म अलिकति हायर साइडको प्रफिट चाहिँ मैले खोजिरहेको छु, टार्गेट खोजिरहेको छु र माइनर स्विङहरूमा मैले रियाक्ट गर्दिनँ, मेजर एरियामा मात्रै र मेजर सिग्नलमा मात्रै गर्छु भनेर भनेको छु। अब इक्जाम्पलको लागि मैले यो सुपर ट्रेन्ड अन गरिदिएँ भने यसले क्लियर गरिदिन्छ हामीलाई। यो त स्ट्राटेजी, एउटा सिम्पल स्ट्राटेजी हो, मैले ट्रेड गर्ने स्ट्राटेजी सुपर ट्रेन्ड 10-2 को सेटिङमा। सो मैले कसरी बाई गर्छु त? सो मैले बाई गर्छु सुपर ट्रेन्डले बाई दिएको आधारमा। अब कहाँ बाई दिनु पर्यो? मानिलिनुहोस् डिमान्ड जोनमा। यहाँनिरपट्टि हाम्रो सपोर्टको जोन छ, डिमान्डको जोन छ भनेर हेरौँ, सुपर ट्रेन्डले बाई दिइदियो। सो बाई दिइदिइसके पछाडि सुपर ट्रेन्डले सेल दिइदियो कहिले? यहाँ 459मा सेल दिइदियो। अब यसको स्ट्राटेजीको तरिका के हो? जुन क्यान्डलमा बाई दिएछ त्यही क्यान्डलमा बाई गर्ने, रिसेन्ट पुल ब्याकमा, रिसेन्ट मार्केटको लोमा भन्दा तल स्टप लस राख्ने र जुन क्यान्डलमा सेल दियो त्यही क्यान्डलमा सेल गर्ने र बाहिर निस्किने। सो यसरी हेर्दाखेरिमा यो स्ट्राटेजीले मलाई के बताएको छ त, यहाँनिर यहाँसम्म जाँदै गर्दा मलाई 24% गेन देखाइरहेछ। तर अब यसमा हामी यदि ट्रेन्ड लाइन ब्रेकको मिसाइदिन्छौँ, फेरि यो लङ्गर टर्म ट्रेन्ड लाइन मिसाइदिन्छौँ, फेरि होरिजेन्टल ट्रेन्ड मिसाइदिन्छौँ भने गडबड हुन्छ। सो भनेको के हो त, मैले के आधारले बाई गरेको हो त्यही आधारले नै मैले सेल गर्ने हो, यो ट्रेडबाट बाहिर निस्किने हो। सो म 500 किता, यसमा म मल्टिपल ट्रेड पनि गर्न सक्छु तर क्लियर हुनु पर्यो। 500 किता मैले सुपर ट्रेन्डको डेलीको आधारमा म बाई गरेँ, त्यसमा मेरो कन्डिसन के थियो, मार्केट अप ट्रेन्डमा हुनु पर्यो, प्राइस कन्सोलिडेटिङ हुनु पर्यो, डिमान्ड जोनमा आउनु पर्यो र सुपर ट्रेन्डले बाई दिनु पर्यो। र जस्ट बाई दियो भने म त्यही क्यान्डलमा म बाई गर्छु र यदि त्यो रिसेन्ट पुलब्याकभन्दा तल गयो भने म सेल गर्छु, स्टप लस गर्छु। अब यसमा के मिसाउनु भएन त भने मानिलिनुहोस् यहाँबाट फेरि मार्केट तल आयो भने पनि फेरि अर्को सपोर्ट खोजेर बस्नु भएन, किनभने हाम्रो स्ट्राटेजीले सेल दिइसक्यो हो। भोलिका दिनमा यहाँ तल आएर अझै जोडतोडले जाला, हामीलाई पछुतो गराउला, त्यो अलग्गै कुराकानी, फेरि क्याच गरौँला, छोडिदिउँ। तर अहिलेको लागि के गर्नु पर्यो, एक्ज्याक्टली सिस्टम फलो गर्नु पर्यो, स्ट्राटेजी फलो गर्नु पर्यो, जसले हामीलाई यहाँभन्दा तल गयो भने सेल भन्यो भने सेल भन्छ। भने अब टार्गेटको कुराकानी गर्दा रेफरेन्सको लागि चाहिँ हामीले यी ड्र गरेर बस्न सक्छौँ। So shorter term target, shorter टर्मको लागि मार्केटको मुभ यस्तो खालको छ, लङ्गर टर्मबाट च्यानलको थ्रु अगाडि बढिरहेको छ, अनि मेजर सप्लाई रेजिस्टेन्सका एरियाहरू यिनी यिनी हुन् भने पछाडि यी रिजनहरूमा सेल सिग्नल जेनेरेट हुन्छ कि भनेर कुरेर बस्नु पर्यो। र ट्रेन्ड लाइनमा टच गरिसके पछाडि यसले के गरिदियो त, सेल सिग्नल जेनेरेट गरिदियो। यहाँ अब यसलाई ढिलो गर्यो छिटो गर्यो यसमा जानु हुँदैन, किन भन्दाखेरिमा अर्ली फेजमा हामीलाई छिटो चाहिएको छैन। हामीलाई 100 रुपियाँ बढाएको छ भने स्टक 50 कमाए पनि हुन्छ, हामी त गुमाउनेवालामा सिनेरीमा छौँ, हामी त प्रत्येक ट्रेडमा गुमाइरहेका छौँ। भने पछाडि अब मैले यहाँनिर पुगिसके पछाडि सुपर ट्रेन्डले यो क्यान्डलमा सेल सिग्नल दियो, मैले सेल गरेँ, बाहिर निस्केँ। अब यहाँ धेरै दिमाग लाउनु जरुरी भएन। सो अर्को ट्रेड मैले के लिएँ, नेपाल ब्याङ्कलै लिएँ, तर मैले सर्ट टर्मको लागि लिएँ। सो यहाँनिर मैले कति लिएको थिएँ, टार्गेट कति बनाएको थिएँ, सो यहाँ बाई गरेको थिएँ, यहाँसम्म सेल गरेँ। सो माथि टार्गेट त मेरो 33%को थियो, तर एक्चुअलमा मैले 22%मा निस्केँ। सो लङ पोजिसन थियो। अब सर्ट पोजिसनको लागि मैले गरेँ भने आवरली टाइम फ्रेममा गएर मैले गरेँ, यही टाइम पिरियडमा यहाँनिरपट्टि त्यति क्लियर देखिएन, तर आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने सर्ट पोजिसन वा स्विङ ट्रेड हामीले गर्छौँ भने यसमा सर्टर टर्म टाइम फ्रेम भनेको मार्केटका सुपर ट्रेन्डले यहीँ पनि सेल दिइदियो, यहाँ गएपछि यहाँ सेल दिइदियो भनेपछि हामी के गर्नु सक्छौँ त, रियाक्ट यहाँ पनि गर्छौँ वा सेल गर्छौँ, फेरि बाई गरे बाई गरौँला, फेरि त्यसपछि सेल दियो सेल दिइदिउँला, जबसम्म अप ट्रेन्ड कन्टिन्युसन हुन्छ गर्छौँ। सो म 500 कि त लङ पोजिसनको लागि ट्रेड गरेको छु, त्यो चुप्पो लगाएर राख्छु म जबसम्म मेरो डेली सुपर ट्रेन्डले सेल दिँदैन वा डेली मेरो सेल स्ट्राटेजीले सेल दिँदैन। अर्को 500 कितालाई मैले स्विङ वा सर्ट टर्म ट्रेडको लागि गरिरहेको छु, जुन म मार्केटमा साना स्विङहरूमा पनि मैले रियाक्ट गर्छु। यसरी विचार गर्दाखेरिमा के हुन्छ, त्यो कहिलेकाहीँ हामीलाई पछुतो लाग्छ, किन ओहो त्यो सर्ट टर्ममा को लागि भनेर किनेको सेयर पनि यति बेलासम्म राखेको भए त म 20%मै ननिस्किया भए त 50% गेन हुने रहेछ। त्यसै गरी लङ टर्मको लागि किनेको भनेको स्टक बिचबिचको स्विङहरूमा पनि रियाक्ट गरे भए त मैले त अझै बढी पैसा कमाउँदो रहेछु भन्ने यो अर्ली फेजमा लाग्ने कुराकानी हो। यसमा हामीलाई ट्रेडिङसँग लिनु दिनु केही पनि छैन। This is our system. यसले 20% टार्गेट राखेको थियो, कहिले 50% पुग्दासम्म सेल दिँदैन, मैले होल्ड गरिराखेँ, 50%मा बुक गर्नु पऱ्यो। र यसै गरी सर्ट टर्म ट्रेडको टार्गेट मेरो 10% 12% थियो, सो म त्यसमा बुक गरिरहेको छु, त्यसमा स्टिक भइरहेको छु। सो क्लियरली डिफाइन गर्नु पऱ्यो कि टेक्निकल एनालाइसिससँग स्ट्राटेजी हो। अब एउटा गोल्डन स्टेटमेन्ट भन्छु म तपाईँहरूलाई, मलाई धेरै टेक्निकल एनालिसिस आउँछ, यसको आधारले पैसा कमाउने ग्यारेन्टेड हुँदैन, तर म सिम्पल भए पनि स्ट्राटेजी फलो गर्छु, सिस्टम फलो गर्छु, यसले चाहिँ पैसा कमाउने ग्यारेन्टी गर्छ। वन्स अगेन रिपिट गर्छु, सो मलाई धेरै आउँछ, यसले ग्यारेन्टी गर्दैन कि मैले पैसा धेरै कमाउँछु भनेर। मलाई बरु थोरै आउँछ तर मसँग सोलिड स्ट्राटेजी, एउटा स्ट्राटेजीमा कम्प्लिट 100% फलो गर्छु, डिसिप्लिनमा रहेर ट्रेड गर्छु, यसले ग्यारेन्टी गर्छ। So game is technical analysis गरेर, स्टक फिल्टर गरेर, सिस्टममा बसेर स्ट्राटेजीको आधारमा बाहिर सेल गर्नु, it's a game. र यसलाई स्विच गर्नु हुँदैन। ट्रेन्ड लाइनको बेसिसबाट ट्रेड गरेको छु, ट्रेन्ड लाइन ब्रेक भएपछि ब्रेक बेचिदिनु पर्यो। म सुपर ट्रेन्डको आधारमा गरेको छु, सुपर ट्रेन्डले सेल दिएपछि बेच्नु पर्यो। म प्याटर्नको आधारमा गरेको छु, प्याटर्नको तपाईँको चार्ट प्याटर्नले सेल सिग्नल जेनेरेट गरिसके पछाडि वा इनभ्यालिड भएपछि मैले बेच्नु पर्यो। म कप एन्ड ह्यान्डल ट्रेड गरिरहेको छु, कप एन्ड ह्यान्डलमा ह्यान्डलको नेकलाइनभन्दा पनि तल आयो, मार्केटले क्लोजिङ दिए पनि मैले बेच्नु पर्यो। नो म्याटर what कि अर्को पुल ब्याकवाला स्ट्राटेजीले बाई दिइरहेछ, अर्को सुपर ट्रेन्डले बाई दिइरहेछ, अर्को म्याक्डी गोल्डन क्रसओभर छ, बुलिस क्रसओभर छ, सो अरू स्ट्राटेजी साइड आउँछ, मेरो स्ट्राटेजीमा म फोकस हुनु पर्यो र त्यसैले मल्टिपल टाइम प्रयोग गर्दै गयौँ भने अनि सफल हुन्छौँ। सो गेम is फर्स्टमा टेक्निकल एनालाइसिस तपाईँहरूले सिक्नुहुन्छ, ज्ञान आर्जन गर्नुहुन्छ। यो बेलामा धेरै भेग ज्ञानहरू आर्जन नगर्नुहोस्, थोरै मात्रै ज्ञान आर्जन गर्नुहोस्, तर एउटा प्याटर्नको जस्तो प्राइस एक्सन गरिन्छ भने त्यसमा support, resistance, supply, demand, trend line, pattern, ब्रेकआउट, यो सबै कुराहरू पर्छ, यो पढ्नु पर्यो। यसमा केही एक दुईवटा इन्डिकेटरहरू युज, त इन्डिकेटर बेस्ड मात्रै गर्नुहुन्छ तपाईँले इएमएको कम्बिनेसन, त्यस पछाडि त्यसमा मोमेन्टम इन्डिकेटर आरएसआईसँगको कम्बिनेसन, क्यान्डल केही कुराहरूको कम्बिनेसनबाट ट्रेड गर्न सकियो। त क्यान्डल मात्रै गर्नुहुन्छ, क्यान्डललाई पहिलो प्रायोरिटी दिएर अरूलाई रेफरेन्सको रूपमा राख्नु पर्यो। क्यान्डलले सेलिङ सिग्नल दिएको छ, इभिनिङ स्टार बनाएको छ, बेरिस इङ्गल्फिङ बनाएको छ भने म एक्जिट गरेर बाहिर निस्किनु पर्यो। सो एउटा कुनै पिक गर्न सक्नुहुन्छ, वा स्मार्ट मनी कन्सेप्ट वा एलियट, एकैचोटि सबैजना सबै थोकमा नजानुहोस्। र त्यो नलेजको आधारमा यदि कुनै स्ट्राटेजी बिल्ड गर्न सकिन्छ र स्ट्राटेजीलाई तपाईँको ब्याक टेस्ट, पेपर ट्रेड गरेर हामी रियल ट्रेड गर्न सकिन्छ र त्यसले घाटामा लगाएको छैन भने फाइन, अब म सेफ भएँ कि मेरो नलेज छ, नलेजसँग मसँग स्ट्राटेजी छ, त्यसले मलाई घाटामा लाँदैन भनेर अनि बल्ल अपग्रेड गर्नुहोस् नलेजहरूलाई। मलाई पुगेन जस्तो लाग्छ भने सो म स्मार्ट मनी कन्सेप्ट सिकेर हुन्छ कि म इलियट सिकेर हुन्छ कि के गरेर हुन्छ भनेर हामीले अपग्रेड गर्न सकिन्छ। त्यो गेम कस्तो भयो त? धेरै जान्ने अनि सबैको जानेको कुराबाट आफै हराउने, यो गेम भनेको यो हराउने गेम भयो, लुजिङ टेक्निक्स भयो। धेरैजना अनि ओभर ट्रेडको शिकार हुन्छ धेरैजना मान्छे। झट्ट चार्ट हेऱ्यो, कुनैमा इएमएको आधारमा बाई गरेको छ, कुनैमा चार्ट प्याटर्नको आधारमा बाई गरेको छ, कुनैमा के को आधारमा बाई गरेको छ। सो सबैजना मान्छे सबै कुरामा एक्सपर्ट हुन सक्दैन। जुन चुज गरेको छौँ strategy, only super trend choose गरेका छौँ भने पनि नलेजले त्यसलाई प्रोटेक्ट गर्ने हो। भनेको कस्तो, सुपर ट्रेन्ड मात्रै सिक्यौँ, यसले मल्टिपल टाइम फल्स सिग्नलहरू दिएको छ, त्यसलाई मिटिगेट कसरी गर्ने? सो एउटा अप्सन होला म डिमान्ड जोनमा मात्रै किन्छु, सो मलाई अब सिक्नु पऱ्यो डिमान्ड जोन एक्चुअली राम्रोसँग सिक्नु पऱ्यो। तेस्रो तरिका होला, सो फेरि त्यसपछि म डिमान्ड जोनमा बुलिस क्यान्डल वा इन्स्टिट्युसनल क्यान्डल फर्मेसन भएपछि मात्रै किन्छु। सो स्ट्राटेजीमा हामी सिपाहीहरू एड, स्ट्राटेजीमा एक्लै थियो, सो त्यो पावरफुल थिएन। सो एक्जुलेरी टुलहरू युज गर्दै बाहिर सेल त हामी सुपर ट्रेन्डकै आधारमा गर्छौँ, बाहिर सेल त म इएमएकै आधारमा गर्छु, बाहिर सेल त म मेरो आफ्नो फलिङ वेजको ट्रेडिङ स्ट्राटेजी अनुसार नै गर्छु, तर म अरू चिजहरू युज गर्छु कि त्यसलाई अलिकति बेटर बनाउनको लागि। भनेको अरू चिजले म इन्फ्लुएन्स हुँदिनँ, तर त्यसलाई बेटर बनाउनको लागि प्रयोग गर्छु। यसरी तपाईँ हाम्रो सुरुको इनिसियल एकुरेसी 40% 45% छ भने अरू चिजहरूलाई ल्याएर त्यहाँनिरपट्टि केबाट कम्बिनेसनबाट हुन्छ, के चिज हेर्दा हुन्छ भनेर बिस्तारै त्यसलाई ग्रो गर्दै ल्याएर 60-65सम्म पुर्याएपछि अब चाहिँ योभन्दा माथि जाँदैन भने so we can choose the another strategy, अर्को स्ट्राटेजीमा जम्प गर्न सक्छौँ। सो धेरै सिक्नुको सट्टा थोरै सिक्ने, स्ट्राटेजी मल्टिपल राख्नुको सट्टा एउटा राख्ने, बरु सिम्पल राख्ने, अनि त्यसलाई पर्याप्त मात्रामा ब्याक टेस्ट गर्ने, यो हो तरिका है त। कुनै पनि फेजमा गर्नुहुन्छ, नत्र भने इल्युजनमा हराइन्छ। सो यो आजको तपाईँको कन्टेन्टको मेन कन्क्लुजन भनेको के हो त भन्दाखेरिमा चाहिँ हामीले टेक्निकल एनालाइसिस सिकेका छौँ वा युट्युबबाट लर्न गरेका छौँ, यहाँबाट के चिज चाहिँ पाइँदैन भन्दाखेरिमा we should have a solid strategy भन्ने चिज चाहिँ पाइँदैन। र नर्मल्ली यो मार्केटमा कुरा गरेको भेट्नुहुन्न। नेपाली मार्केटमा हामीले देखेका छौँ नि इनिसियली टेक्निकल एनालाइसिसले काम गर्दैन भन्थे, काम गर्छ भनेर अहिले कन्भिन्स भएको छन्। अब मान्छेहरू टेक्निकल एनालाइसिस मात्रैले काम गर्दैन, स्ट्राटेजी चाहिन्छ भन्ने पोइन्टमा धेरै कम मात्रै आएको सिनेरियो छ, हामीले धेरै देख्दैनौँ। डिसिप्लिन हुनुपर्छ, सिस्टम हुनुपर्छ, स्ट्राटेजी हुनुपर्छ भनेर टेक्निकल एनालाइसिस गर्ने, चार्ट हेर्छु अनि ट्रेड गर्छु भने त्यो चार्ट हेरेर ट्रेड गरेर पैसा कमाइँदैन, सिधा कुराकानी हो। So we should have a solid strategy र फ्लक्चुएट गरिराख्नु हुँदैन। सो आजको भिडियोको कन्क्लुजन यही नै भयो। यो भिडियोमा तपाईँहरूलाई ओभरअल कुराकानी स्ट्रक्चर, ट्रेडिङ सिस्टम र त्यो अनुसार सिस्टम कसरी बिल्ड गर्ने भन्ने कुरामा म तपाईँहरूलाई धेरै कुरा गाइड गरेँ। Physical training just recently start भएको छ, एक दुई दिन भएको छ, त्यस कारणले गर्दा यदि मिस गर्नु भएको छ भने क्याच गर्नु होला। असारको महिना पछाडि हामी श्रावणको महिनामा प्रो ट्रेडर प्याकेज चाहिँ, pro trader training package boot camp यो हामीले सुरुवात गर्दैछौँ। एउटा रनिङ छ अलरेडी, जसमा हामीले training, intense training, technical analysis, strategy buildup, mindset र सिस्टमको training, side by side buy sell recommendation stock, त्यो चाहिँ फ्रीमा है त। यो चाहिँ हामी लन्च गर्दैछौँ। यसको बारेमा इन्क्वायरी गर्नलाई दिएको वाट्सएप नम्बरमा तपाईँहरू मेसेज गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भनेका कुराहरूलाई हेर्दा सुन्दा गफ गरे जस्तो लाग्यो तर रेगुलरली इन्सिस्ट गरिरहेको छु भने there is something भनेर बुझिदिनु होला। रिपिटेडली भिडियो हेर्नु होला। आफ्ना नजिकका प्यासनेट मान्छेहरूलाई चाहिँ भिडियो फरवर्ड गरेर पठाउन सक्नुहुन्छ ग्रुपहरूमा। भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते।